कविताको शीर्षक रहेको छ बाले छोडेर गएका निशानी। बाले छाडेर गएका निशानी। हरेक दिन हेर्ने गर्छिन् आमा, हरेक दिन हेर्ने गर्छिन् आमा, फलामको काँटीमा वर्षौँदेखि झुन्डिरहेको बाको टोपी। हरेक दिन हेर्ने गर्छिन् आमा, फलामको काँटीमा वर्षौँदेखि झुन्डिरहेको बाको टोपी। प्रत्येक दिन बा गएको गोरेटो आँखाले भ्याएसम्म निहाल्छिन्। निष्पीडित आँखा बोकेर फर्किन्छिन् मानौ मुठीभित्र मुटु कैद गरेर, अनि छुन्छिन् बेपत्ता बाको उही पुरानो तस्बिर। बाले बुनेको बाँसको चित्रो, निगालाको डोको, पाटको नाम्लो र बरियो घरमै छ। बाले बुनेको बाँसको चित्रो, निगालाको डोको, पाटको नाम्लो र बरियो घरमै छ। बाले बनाएको फलाटको हलो र बकैनाको जुवा पनि घरमै छ। कटेरामा अझै छन् दारका ठेकी, नेती र हर्पेहरू। कटेरामा अझै छन् दारका ठेकी, नेती र हर्पेहरू। कम्मरमा बाँध्ने खुर्पेटो सधैँ बालाई पर्खिरहेको छ झैँ लाग्छ। बाले लगाउने ज्वारीकोट र पाइजामा काँटीमा अझै झुन्डिरहेकै छ। बारी जोत्दै गर्दा छिनेको चप्पल लिस्नो मुनि कुनामा उस्तै छ अहिलेसम्म। जसरी बाको आमाको मनको सबै कुनामा बा भेटिन्छन्। बाले लगाउने ज्वारीकोट र पाइजामा काँटीमा अझै झुन्डिरहेकै छन्। बारी जोत्दै गर्दा छिनेको चप्पल लिस्नो मुनि कुनामा उस्तै छ अहिलेसम्म। जसरी आमाको मनको सबै कुनामा बा भेटिन्छन्, त्यसरी नै घरभरि र वरिपरि भेटिन्छन् बाले छोडेर गएका निशानीहरू। बा गएदेखि बाँझै छन् खेतबारी, बन्सो र सिरुले ढाकिएको छ खोरिया। सिमसार बनेका छन् आमाका आँखा। देश बनाउने सपनामा अल्झिएर बासँगै कता हराए होलान् ती घर छोडेर गएका क्रान्तिका नायकहरू। वर्षौँ भयो देश बनाउन हिँडेका तिनीहरू फर्किएका छैनन्। एक पाखो भत्किएर आमाको मन जस्तै जीर्ण भएको घर हेर्न फर्किएका छैनन् मेरा बा पनि। म गर्भमै हुँदा मोङलान गएका बा आमाका आँखी भौँ फुलिसक्दा पनि अझै फर्किएका छैनन्। अनिदा रातहरू छन्, अभावका दिनहरू छन्, दुःखका पहाडहरू, अनि बिस्कुन जस्तै छरपष्ट छन् उस्तै यादहरू। घरिघरि हातले छुन्छिन् बिस्तारामा र खोज्छिन् बाको स्पर्श। अनि मध्यरातमा घुक्क घुक्क गर्दै लामो श्वास फेरेर कोल्टे फर्किन्छिन् आमा। सुस्केराभित्र खजमजिन्छन् बन्दी सपनाहरू। परेड खेल्छन् बेलगाम रहरका पल्टन। रोक्दा रोक्दै फाल हान्छन् आँखा, पोखिन्छ छिनभरमै प्रेम, खड्किन्छ बाको अभाव, बरबराउँछिन् आमा। भन्छिन्, नानी जा त मूल ढोका खुल्लै छ कि छैन, कतै बा आए भने बाहिरै पिँढीमा बस्नु पर्ला। मैले बन्द ढोका नखोल्दा खोल्दै आमाका आँखा सदाका लागि बन्द भए। सधैँ सधैँका लागि।
आमाले संसार छोडिन्, सधैँ सधैँका लागि आमाले संसार छोडिन्, सायद छोडिन् बाका जम्मै यादहरू। आमाले खुसी भेट्न पाइनन्, बाले आमालाई भेट्न पाएनन्। अचेल आमाले जस्तै म पनि सधैँभरि बाको बाटो हेरिरहन्छु र आँगनको टिलबाट निहाल्ने गरेकी छु बालाई र हेरिरहन्छु भित्तामा झुन्डिएको उही वर्षौँ पुरानो तस्बिर। खुल्ला राख्न थालेकी छु घरको मूल ढोका, पर्खिने गरेकी छु बाका पदचापहरू। बा आमा बिनाको घर अनि मानिस बिनाको आफ्नै देश उराट लाग्दो लाग्न थालेको छ आजभोलि।